हाई एभ्रिवान, स्वागत छ तपाईहरुलाई एसिंक्रोनस जाभास्क्रिप्ट सिरिजमा। यो सिरिजमा हामी एसिंक्रोनस जाभास्क्रिप्ट भनेको के हो अनि यसले कसरी काम गर्छ त, यो सबै कुराहरूलाई स्टेप बाई स्टेप हेर्नेछौँ। एसिंक्रोनस जाभास्क्रिप्ट चाहिँ एकदमै इम्पोर्टेन्ट पार्ट हो है जाभास्क्रिप्टको। यो नबुझिकन तपाईहरुले रियल वर्ल्ड एप्लिकेसनहरू बनाउनै सक्नुहुन्न के। त्यही भएर यदि तपाईहरु जाभास्क्रिप्ट सिक्दै हुनुहुन्छ भने एसिंक्रोनस जाभास्क्रिप्ट चाहिँ सिक्नै पर्ने कुरा हो। जाभास्क्रिप्टमा callbacks, promises, async await, API, JSON यस्तो थुप्रै टर्महरू सुन्न सकिन्छ। अनि फर्स्ट फर्स्टमा यिनीहरू बुझ्न अलि गाह्रो पनि हुन्छ है। अनि सुन्दा पनि प्रमिसेस, असिङ्क अवेट, ओहो धेरै नै गाह्रो हुन्छ क्या हो जस्तो चाहिँ लाग्छ। तर केही चिन्ता लिनु पर्दैन, यो सबै कुराहरू हामीले इक्जाम्पलहरू गर्दै इजी तरिकाले बुझ्नेछौँ। So by the end of this series asynchronous JavaScript भनेको के हो अनि यसले कसरी काम गर्छ यो सबै कुराहरू क्लियर हुनेछ। च्यानलमा न्यू हुनुहुन्छ भने च्यानललाई गरिदिनु सब्सक्राइब। म चाहिँ रेडी भइसकेँ, तपाईँहरू पनि रेडी हुनुहुन्छ भने let's dive in. Okay, अब हेरौँ तपाईँहरूले यो सिरिज स्टार्ट गर्नुभन्दा फर्स्टमा के के कुराहरू चाहिँ जानिसकेको हुनुपर्छ। HTML, CSS and जाभास्क्रिप्टको बेसिक कुराहरू तपाईँहरूले थाहा पाउनुभयो भने एसिंक्रोनस जाभास्क्रिप्ट ट्युटोरियल सिरिज पनि स्टार्ट गर्न सक्नुहुन्छ है। बेसिक भन्नाले तपाईँले HTML ले कसरी काम गर्छ हैन, CSS मा कलरहरू, क्लास, आइडी भनेको के हो, अनि यो जाभास्क्रिप्टको कन्सोल लग भनेको के हो, फङ्सन भनेको, एरे भनेको के हो, यस्तो बेसिक कुराहरू थाहा पाउनुभयो भने तपाईँले एसिंक्रोनस पनि मजाले बुझ्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई HTML, CSS and JavaScript यति राम्रोसँग आउँदैन भने मैले अलरेडी यिनीहरूको बारेमा ट्युटोरियल बनाइसकेको छु, मेरो च्यानलमा गएर हेर्न सक्नुहुन्छ। अनि त्यो सकिसकेपछि फेरि यो एसिंक्रोनस जाभास्क्रिप्टलाई चाहिँ कन्टिन्यू गर्न सक्नुहुन्छ है। अलराइट, मैले VS code open गरिसकेको छु। यदि तपाईँहरूलाई VS code भनेको के हो, यसलाई कसरी डाउनलोड गर्ने, इन्स्टल गर्ने, यस्तो सेटअपहरू मिलाउन आउँदैन भने मैले HTML tutorial सिरिजमा राम्रोसँग एक्सप्लेन गरिसकेको छु, त्यो हेर्नु होला है। यो सिरिजमा चाहिँ मैले VS कोडलाई कसरी इन्स्टल गर्ने यिनीहरू चाहिँ सिकाउँदैन। मैले के एज्युम गरिरहेको छु भने तपाईँहरूलाई यो कुराहरू अलरेडी आउँछ। ल, अब एउटा प्रोजेक्ट बनाऊँ है त। मैले चाहिँ डेस्कटपमा एउटा फोल्डर क्रिएट गरेँ अनि यसको नाम राख्छु एसिङ्क सिरिज है। एसिङ्क्रोनसलाई सर्टकटमा अब एसिङ्क पनि भनिन्छ है। अनि यसलाई ड्र्याग गरेर VS कोडमा राखेँ र एसिङ्क सिरिज भनेर देखायो। अनि म यहाँनिर फाइल बनाउँछु है त। अब यहाँनिर एउटा फाइल बनाउँछु index.html र script.js है। यो कुराहरू सबै मैले मेरो जाभास्क्रिप्टको बिगिनर सिरिजमा सबै राम्रोसँग एक्सप्लेन गरिसकेको छु। That's why मैले चाहिँ यहाँनिर तपाईँहरूलाई कसरी गर्ने यो के हो सबै एक्सप्लेन गरिरहेको छैन। यदि केही कन्फ्युज छ भने प्लिज मेरो च्यानलमा गएर अरू सिरिजहरू हेरेर आउनु होला है। यसको एक्सक्लामेसन ट्याब गर्नुभयो भने HTML आयो। अब यो स्क्रिप्ट फाइललाई हाम्रो HTML मा लिङ्क गरौँ। त्यसको लागि स्क्रिप्ट ट्यागभित्र SRC होइन त, script.js है। सो यसले काम गर्यो कि गरेन भनेर हेर्नको लागि चाहिँ console.log गर्नुहोस् अनि यहाँनिर केही लेखिदिनुहोस् न त, हेलो भनेर है। ल, अब यसलाई रन गर्नको लागि मैले मेरो HTML सिरिजहरूमै राम्रोसँग एक्सप्लेन गरिसकेको छु। यो हामीलाई एउटा एक्सटेन्सन चाहिन्छ जसको नाम चाहिँ लाइभ सर्भर है। लाइभ सर्भर इन्स्टल गरिसक्नु भएपछि चाहिँ यहाँनिर तलतिर गो लाइभ भनेर आउँछ, यसलाई क्लिक गरिदिनुहोस्। अनि तपाईँहरूको यसरी ब्राउजर खुल्छ, 127.0 भनेर है, यस्तो ब्ल्याङ्क वेबसाइट खुल्छ। अनि राइट क्लिक गर्नुहोस्, इन्सपेक्ट गर्नुहोस् र यहाँनिर कन्सोल भन्नेमा जानुहोस्। यहाँनिर हेर्नुहोस् त हेलो। ओके, सो हेलो भन्ने यहाँनिर कन्सोलमा आइसकेपछि चाहिँ हाम्रो जाभास्क्रिप्टले चाहिँ काम गरिरहेको छ भन्ने बुझियो। अब हाम्रो टाइटल छ what is asynchronous JavaScript है, टाइटल छ। यहाँनिर मैले कमेन्ट गर्दै बुझाउँछु है त तपाईँहरूलाई, इक्जाम्पल देखाउँदै स्ल्यास स्ल्यास अगाडि राखेँ। हाम्रो टाइटल छ what is asynchronous JavaScript. Asynchronous जाभास्क्रिप्टलाई बुझाउनको लागि म तपाईँहरूलाई एउटा इक्जाम्पल दिन्छु है त। सो यसलाई हामी पछि कोडिङको इक्जाम्पलबाट नै हेर्छौँ। इफ तपाईँहरूले यो बुझ्नु भएन भने कोडिङकोबाट चाहिँ पक्कै बुझ्नुहुन्छ है त। सो थ्योरिटिकल्ली बुझाउन ट्राई गर्छु है त। इमेजिन गर्नु तपाईँहरू कुनै एउटा रेस्टुरेन्टमा जानुभयो है, अनि त्यहाँनिर कुनै एउटा फुड अर्डर गर्नुभयो है। सो फुड अर्डर गर्नु भएपछि के हुन्छ भन्दाखेरि रेस्टुरेन्टले त्यसलाई बनाउन स्टार्ट गर्छ है। सो जब चाहिँ तपाईँको अर्डर चाहिँ पाक्दै गर्छ अथवा रेडी हुँदै गर्छ है, त्यति बेलासम्म तपाईँ यत्तिकै बस्न त हुन्न हैन। त्यति बेलासम्म तपाईँ अरू अरू काम पनि गर्न सक्नुहुन्छ नि त, जस्तै फोन चलाउन सक्नुहुन्छ, साथीहरूसँग गफ गर्न सक्नुहुन्छ, अथवा अर्कै अर्डर पनि त फेरि अर्डर प्लेस गर्न सक्नुहुन्छ। जसरी हामी रियल लाइफमा कुनै एउटा काम असाइन गरिदिने अनि त्यो काम नसकेसम्म अरू काम गर्न सक्ने यस्तो जुन हाम्रो नेचर हुन्छ नि, हो यस्तो नेचर चाहिँ जाभास्क्रिप्टमा पनि हुन्छ के है। सो जाभास्क्रिप्टले पनि एउटा टास्क गर्दा गर्दै यो चाहिँ नसकेसम्म अर्को टास्क पनि गर्न सक्छ के हो। यस्तो नेचरलाई नै जाभास्क्रिप्टमा चाहिँ एसिन्क्रोनस भनिन्छ। एकछिनमा तपाईँहरूलाई कोडबाट पनि बुझाउँछु, सो त्यतिखेर झन् क्लियर हुन्छ है। सो जाभास्क्रिप्टले पनि डेटा फेच गरिरहेको छ अरे हैन। कुनै एउटा यस्तो टास्क आयो जसमा चाहिँ जाभास्क्रिप्टले डेटा फेच गर्न पर्यो अनि डेटा फेच हुन चाहिँ तपाईँको 2 मिनट लाग्छ अरे हैन। सो 2 मिनटसम्म जाभास्क्रिप्ट यत्तिकै बस्दैन के, उसले डाटा फेचको लागि काम अराइदिन्छ, टास्क असाइन गरिदिन्छ अनि त्यति बेलासम्म उसले अरू अरू काम पनि गर्न सक्छ के हो। यस्तो नेचरलाई नै एसिन्क्रोनस भनिन्छ है। अनि एसिन्क्रोनसको ठ्याक्कै अपोजिट भनेको सिन्क्रोनस कोड भन्छ है यसलाई चाहिँ, जसमा चाहिँ एउटा कोड अर्कोमा चाहिँ डिपेन्ड हुन्छ, एउटा कोड नसकेसम्म अर्को कोड रनै हुन्न क्या। So one by one, step by step, ठ्याक्कै एसिन्क्रोनसको अपोजिटलाई चाहिँ हामी सिन्क्रोनस भन्छौँ। अब यसलाई कोडबाट हेरौँ है त, एकदमै इजी हुन्छ बुझ्नलाई। भिएस कोडमा म कन्सोल गर्छु एउटा स्टार्ट भनेर, तपाईँहरू पनि गर्दै हेर्नु होला है। कन्सोल डट प्रोसेसिङ र कन्सोल डट लग एन्ड भनेर गर्छु है। सो यो तीनवटा कन्सोल गर्ने बित्तिकै तपाईँले आफ्नो ब्राउजरमा गएर हेर्नुहोस् त, स्टार्ट प्रोसेसिङ एन्ड इन्ड भन्छ, यो हामी सबलाई थाहा छ हैन। सो यसरी वान बाई वान हुने कुरालाई चाहिँ हामी भन्छौँ सिन्क्रोनस हैन। स्टार्ट भएछ, त्यसपछि प्रोसेसिङ भएछ, त्यसपछि एन्ड भएछ। तपाईँले अरू अरू पनि जति कन्सोल गर्नुहोस् वान बाई वान को जाभास्क्रिप्टमा चाहिँ यसरी तलदेखि सरी माथिबाट यसरी one by one start processing यसरी हुन्छ नि त है। यसलाई भन्छ हामी सिन्क्रोनस है, सिन्क्रोनस है। अब हेरौँ एसिन्क्रोनस चाहिँ कस्तो हुन्छ है त। एसिन्क्रोनस यसमा पनि एउटा कन्सोल गरिदिउँ, स्टार्ट सेमिकोलन गर्दा नि हुन्छ नगर्दा नि हुन्छ है। कन्सोल डट लग चाहिँ यहाँ चाहिँ इन छ, तर यो बिचमा चाहिँ हामीले अर्कै कोड लेखौँ है त। Set time out, set capital T time out. I think set time out तपाईँले अलरेडी बुझिसक्नु भएको छ है के हो भनेर। जस्तै यहाँनिर 1000 मिली सेकेन्ड भनेको 1 सेकेन्ड हो नि त है, 1 सेकेन्ड यहाँ राखौँ अनि प्रोसेसिङ भयो। माथिको कोडलाई चाहिँ कमेन्ट गरिदिउँ, यसले कन्फ्युज गर्छ। र यतिलाई तपाईँले यसरी ल रिलोड गर्नुहोस् त, स्टार्ट एन्ड अनि 1 सेकेन्ड पछि चाहिँ बल्ल प्रोसेसिङ आयो। सो अघिको भन्दा ठ्याक्कै अपोजिट भयो नि त यो हैन। यसरी स्टार्ट पछि प्रोसेसिङ आउन पर्ने हो, तर यो एसिन्क्रोनसमा चाहिँ स्टार्ट भयो त्यसपछि एन्ड आयो अनि 1 सेकेन्ड पछि मात्र प्रोसेसिङ भयो हैन। सो यसलाई भन्छ एसिन्क्रोनस। एकदमै इजी छ है। अनि जस्तै हेर्नुहोस् है, अब एसिन्क्रोनसको फाइदा अथवा यसमा के हुन्छ भने अहिले पो 1 सेकेन्ड भयो ठ्याक्कै भइहाल्यो हैन। What if तपाईँलाई यो चाहिँ के अरे 5 सेकेन्ड ल हैन, 5 सेकेन्डसम्म गर्नुहोस् त, 5 सेकेन्डपछि बल्ल प्रोसेसिङ आउँछ। अनि यसको तल अरू अरू पनि कन्सोल गर्नुहोस् न हैन, अरू अरू पनि हेलो जति पनि गर्नुभयो भने स्टार्ट एन्ड हेलो यसरी आउँछ, तर 5 सेकेन्डपछि मात्र यो आयो। सो यसको अर्डरिङ बिग्रियो नि त हैन। सो जाभास्क्रिप्टको यो एसिन्क्रोनस नेचरले चाहिँ तपाईँको यो सेट टाइम आउट हैन, यो एसिन्क्रोनस यो काम चाहिँ हुँदाखेरि यिनीहरू चाहिँ उस कुरेर बस्दैन के, वेट गरेर बस्दैन के, स्टार्ट गर्छ एन्ड भइहाल्छ, हेलो भइहाल्छ। अब यसले चाहिँ कुरेर बस्दैन, यसले चाहिँ बिहाइन्ड the scene काम गरिरहेको छ आफ्नो, अनि जब यो कम्प्लिट हुन्छ तब चाहिँ प्रिन्ट हुन्छ हैन। सो यस्तो नेचरलाई चाहिँ एसिन्क्रोनस भनिन्छ।
अघिको मैले फुड अर्डरमा एउटा इक्जाम्पल दिएको थिएँ नि, तपाईँहरूले त्यहाँ अर्डर गर्नुहुन्छ अनि आफ्नो मन लागेको काम गर्नुहुन्छ नि है, हो त्यस्तै है। जाभास्क्रिप्टमा पनि तपाईँले यो स्टार्ट भनेर एउटा आफ्नो काम गर्नुभयो अथवा सरी प्रमिस प्रोसेसिङ भनेर एउटा केही काम असाइन गरिदिनु भयो 5 सेकेन्डको लागि, यसलाई 5 सेकेन्ड लाग्छ होइन। अनि यो 5 सेकेन्ड यो आफ्नो काम भइरहेको छ यो भित्र, त्यति बेलासम्म तपाईँ यत्तिकै बस्नुहुन्न क्या, त्यति बेला अरू अरू यस्तो कामहरू हुँदै गर्छ, जबै सकिन्छ तब यो आउँछ। अनि त्यही भएर 5 सेकेन्डपछि आउने भएको भएर यो चाहिँ सबैभन्दा लास्टमा यसरी कन्सोल हुन्छ। अब जाभास्क्रिप्टमा यस्तो एसिन्क्रोनस कुराहरू टन्नै छ है। अहिले मैले सेट टाइमआउटबाट मात्रै देखाएँ, यस्तो अरू फेचहरू गर्ने अरू थुप्रै कुराहरू छ है। सो त्यो हामी बिस्तारै अरू अरू एपिसोडहरूमा अझै राम्रोसँग बुझ्दै गर्छौँ। अहिलेको लागि जस्ट सेट टाइमआउट मात्रै देखाएँ। फेरि तपाईँहरूले यो बुझ्नु होला कि ओके सेट टाइमआउट गऱ्यो भने मात्रै एसिन्क्रोनस हुन्छ है, त्यस्तो चाहिँ होइन है। यस्तो एसिन्क्रोनस नेचर अरू अरू पनि छ, बिस्तारै अरू अरू एपिसोडहरूमा हामी हेर्छौँ है त। अब हेरौँ एसिन्क्रोनस जाभास्क्रिप्टले खासमा कसरी काम गर्छ त है, त्यसको बारेमा। जस्तै यो एसिन्क्रोनस जाभास्क्रिप्ट हुनको लागि हैन, सो एउटा काम अलि पछि हुने यस्तो नेचरको काम हुनको लागि चाहिँ यो तपाईँको call stack, web APIs, callback queue, event loop यस्तो कुराहरूले चाहिँ बिहाइन्ड the scene यिनीहरू चाहिँ रन हुन्छ है। यिनीहरूको बारेमा म डिटेलमा एक्सप्लेन गर्दिनँ है, किनभने तपाईँले भर्खरै एसिन्क्रोनस जाभास्क्रिप्ट सिक्दै हुनुहुन्छ भने यिनीहरूले अलिकति कन्फ्युजन गराउँछ है। सो यदि तपाईँहरूलाई यिनीहरूको बारेमा डिटेलमा सिक्न मन छ भने चाहिँ युट्युबमा गएर एसिन्क्रोनस जाभास्क्रिप्ट यो call stack, web API, callback अनि यो इभेन्ट लुप भनेर टाइप गर्नुहोस्, त्यसमा मजाले तपाईँलाई डिटेलमा चाहिँ सिकाएको छ है। मैले चाहिँ यो सिरिजमा तपाईँहरूलाई यी टर्महरू बुझाउँदिनँ, किनभने यो बुझाउन लाग्यो भने झन् कन्फ्युजिङ हुन्छ क्या सुरुमा। सो फर्स्टमा मेरो एडभाइस चाहिँ के हुन्छ भने फर्स्टमा तपाईँ एसिन्क्रोनस जाभास्क्रिप्ट भनेको के हो, यसको बेसिक कुराहरू, प्रमिसेस, कलब्याक्स यिनीहरू चाहिँ बुझ्नुहोस्। एन्ड then लास्टमा यिनीहरू बुझ्न मन लाग्यो भने है, यिनीहरू भनेको तपाईँको बिहाइन्ड the scene है, बिहाइन्ड the scene हुने कुराहरू हो। यो नजानेर तपाईँ जाभास्क्रिप्टमा कमजोर हुने त्यस्तो चाहिँ हुँदैन है। यो बुझ्नाले तपाईँ जाभास्क्रिप्टमा दामी हुने त्यस्तो पनि हुँदैन। यो भनेको बिहाइन्ड the scene के हुने रहेछ त भनेर बुझ्न मन लाग्यो भने बुझ्नुहोस्, अदरवाइज कोडिङमा चाहिँ खासै त्यस्तो कामै लाग्दैन कि यिनीहरू है। तपाईँहरूलाई एकदमै बेसिक बुझाउनु पर्दाखेरि चाहिँ कल स्ट्याक भनेको एउटा यस्तो ठाउँ हो जसमा चाहिँ जाभास्क्रिप्टको कोडहरू आएर बस्छ कि। जस्तै अघि हामीले console log start end processing गरेको थियौँ नि, जब तपाईँले कन्सोल लग स्टार्ट गर्नुहुन्छ कल स्ट्याकमा आएर यो बस्छ है, त्यसपछि एन्ड प्रोसेसिङ गर्नुहुन्छ त्यो आएर बस्छ, अनि यो आउँछ अनि यो एक्जिक्युट हुन्छ, यो अर्को आउँछ अर्को एक्जिक्युट हुन्छ हैन। यसरी चाहिँ कल स्ट्याकमा आउँछ अनि एक्जिक्युट भएर देखिन्छ ब्राउजरमा हैन। सो यो भनेको सिन्क्रोनसमा चाहिँ कल स्ट्याकमा आउँछ, त्यो प्रिन्ट हुन्छ हैन, वान बाई वान। यिनीहरू चाहिँ युज हुँदैन। जब तपाईँको एसिन्क्रोनस कोड लेख्नुहुन्छ जस्तै सेट टाइम आउट हैन, सो त्यो आएको केसमा चाहिँ कस्तो हुन्छ भने तपाईँको कन्सोल लग सुरुमा लेख्नुभयो यहाँ आएर बस्यो अरे है। अब तपाईँले सेट टाइम आउट लेखिदिनु भयो भने त्यो कुरा चाहिँ वेब एपिआइमा गएर यो टास्क लेखेछ नि यहाँ आएर बस्छ कि है। सेट टाइम आउट जस्तै अरू पनि छ, जस्तै फेचहरू छ है, त्यो पछिको एपिसोडहरूमा कभर गर्छौँ, यस्तो थुप्रै छ। तिनीहरू चाहिँ कल स्ट्याकमा बस्दैन। अब तिनीहरू चाहिँ वेब एपिआइज, ब्राउजरको चाहिँ वेब एपिआइज भन्ने ठाउँमा गएर बस्छ। अनि तिनीहरू जब सकिन्छ नि है, जस्तै सेट टाइम आउट चाहिँ 5 सेकेन्डपछि सकिन्छ भने 5 सेकेन्डपछि यो कल ब्याक क्युमा गएर बस्छ है। अनि इभेन्ट लुपले चाहिँ फाइनली त्यो काम सकिसकेपछि बल्ल फेरि कल स्ट्याकमा राख्छ एन्ड then तपाईँको त्यो प्रिन्ट हुन्छ। सो यो बुझाउन खोज्यो भने झन् अलिकति कन्फ्युजिङ हुन्छ हैन। सो एउटा मात्रै कुरा तपाईँले के ध्यान दिनु भने जाभास्क्रिप्ट चाहिँ एसिन्क्रोनस हुँदै होइन। तपाईँहरूलाई यो इन्टरभ्यूमा सोध्न सक्छ है, जाभास्क्रिप्टले मल्टिपल काम एकैचोटि गरेको जस्तो त देख्छ, तर behind the scene call स्ट्याकमा one at a time हुन्छ। जसरी एउटा रेस्टुरेन्टमा let's say एउटा सेफ छ भने ऊ सेफलाई 5वटा अर्डर आयो अरे हैन। सो 5वटा अर्डर आयो भने उसले फर्स्ट अर्डर काम गर्छ हैन, त्यतिन्जेलसम्म अरू काम चाहिँ होल्डमा हुन्छ, तर उसले पकाउने काम त एउटा हातले त एकैचोटि मात्रै गर्न सक्छ नि त, अनि उसको 5वटा हात त हुँदैन हैन। इभन तपाईँको धेरै अर्डर आयो भने पनि रियल उसको let's say gas चुलोमा बसेर ऊ एउटा पकाउने काम एउटा हातले एकैचोटि गर्न सक्छ नि त है। जाभास्क्रिप्टले पनि यो वेब एपिआइज कलब्याक यो टेक्निक लगाएर मल्टिपल काम एकैचोटि गरेको जस्तो चाहिँ देखिन्छ, तर बिहाइन्ड the scene जाभास्क्रिप्टले यसरी कल स्ट्याकमा राख्दै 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 गएर एउटा काम एट अ टाइम गर्छ। अब अर्को एउटा थ्योरी हेरौँ। प्रोग्रामिङ ल्याङ्ग्वेजमा सिङ्गल र मल्टी थ्रेडेड भन्ने टर्महरू धेरै सुन्छौँ हामीले है। सो यो थ्योरी तपाईँले बुझ्नुभयो भने ठिकै छ, if confuse लाग्यो बुझेन जस्तो भयो भने पनि that's fine. तपाईँले सुरुमा असिन्क्रोनसको अरू सबै बुझ्नुहोस्, पछि यिनीहरू भनेको थ्योरी भनेको जानिराख्यो भने राम्रो भन्ने कुरा हो हैन। सो यो थ्योरी जानेर तपाईँ खतरा कोडिङ गर्ने हुन्छ भन्ने चाहिँ होइन है। अनि सिङ्गल थ्रेडेड र मल्टी थ्रेडेड भनेको चाहिँ जाभास्क्रिप्ट भनेको चाहिँ सिङ्गल थ्रेडेड हो। तपाईँहरूलाई इन्टरभ्यूमा सोध्न सक्छ है, जाभास्क्रिप्ट सिङ्गल हो कि मल्टिपल हो भनेर सोध्न सक्छ है। सो एसिन्क्रोनस जाभास्क्रिप्ट सिक्दाखेरि चाहिँ एउटा कुरा के कन्फ्युजन हुन्छ भने जाभास्क्रिप्टले चाहिँ मल्टिपल कामहरू एकैचोटि गरेको छ नि त है, एउटा काम गर्दाखेरि अर्को काम रोकेर बस्नु परेको छैन नि त। सो झ्याप्प हेर्दा चाहिँ ओके यो त मल्टिपल काम एकैचोटि गर्न सक्दो रहेछ क्या हो जस्तो चाहिँ हुन्छ, तर वास्तवमा बिहाइन्ड the scene अघि मैले देखाएको कल स्ट्याकमा एउटा काम एकचोटि हुन्छ कि मल्टिपल काम एकैचोटि रन चाहिँ हुँदैन कि। जस्तै सिङ्गल थ्रेडेडमा तपाईँलाई जाभास्क्रिप्ट, पाइथन, पिएचपी यिनीहरू सबै सिङ्गल थ्रेडेड हो, where as multi threaded programming ल्याङ्ग्वेजहरू पनि हुन्छ जसले चाहिँ मल्टिपल काम एकैचोटि गर्न सक्छ। त्यस्तोहरूमा चाहिँ Java, C++, C#, C यस्तोहरू चाहिँ पर्छ है। अरू साथीहरू यो भयो एसिन्क्रोनस जाभास्क्रिप्टको बारेमा। नेक्स्ट एपिसोडमा हामी जाभास्क्रिप्टमा कलब्याक्स भनेको के हो त्यसको बारेमा हेर्दैछौँ। केही कन्फ्युजन भयो, केही तपाईँलाई क्वेसन छ भने प्लिज कमेन्ट गरिदिनु होला, म सबै कमेन्टको चाहिँ रिप्लाई गर्नेछु। त्यतिन्जेलको लागि आफ्नो ख्याल राख्नुहोला। See you guys in the next one.